सुवास घिसिङको नाममा पुरस्कार राखिन्छ अमर राख्न, तर उहाँले बनाएको पुल सम्पत्ति, यो पहाडवासीको जुन सम्पत्ति, यो नै ठुलो संरक्षण हो। उहाँको सम्मान गर्नु हो भने, उहाँलाई अमर राख्नु हो भने चाहिँ यो पुलको संरक्षण हुन एकदमै जरुरी हामीलाई लागेको छ। साथीहरू नमस्ते, म चाहिँ अहिले बुङ्कुलुङ भन्ने ठाउँमा छु, जहाँ चाहिँ तपाईहरूले देखिरहनु भएको छ यो पुल। यो पुल हेर्दा लाग्छ ब्रिटिसकालीन पुल हो, यो चाहिँ ब्रिटिसको समयमा बनाइएको हो जस्तो लाग्छ। वास्तवमा त्यो होइन रहेछ। मैले यहाँ सोधेँ, यहाँ दाजु हुनुहुन्छ। दाजु तपाईँको नाम के हो?
मेरो कर्म लामा।
कर्म लामा। कहाँनिर घर तपाईँको?
हजुर, मेरो खास घर चाहिँ मन्जु हो।
अच्छा, यहाँ चाहिँ ड्युटी चाहिँ
मेरो ड्युटी चाहिँ यहाँ हो तपाईँको। अहिले फिलहाल यहाँको चाहिँ यहाँको गार्ड हो तपाईँको, यो ब्रिजको।
ए पुलको ब्रिजको गार्ड तपाईँ।
हजुर हजुर, यो ब्रिजको गार्ड हो। अहिले फिलहाल चाहिँ म यहाँ बनाउँदैछु घर चाहिँ तपाईँको।
अच्छा, कसले कुन सालमा बनाएको यो पुल?
अन्त यो चाहिँ अब सुवास घिसिङज्यूले चाहिँ 2000 सालमा बनाएको, 20, हजुर हजुर हजुर, 2000, हजुर 2000 सालमा नै यो बनाएको।
अच्छा, 2000 सालमा सुभाष घिसिङको। हजुर
त्यहाँबाट यता बनाएकोदेखिको यता चाहिँ यसलाई कुनै रेखदेख त्यति साह्रो अब यसो पेन्टिङ यसो रङ पोचाहरू भन्ने केही छैन। अब अहिले तपाईँले यो बारमा सेतो सेतो देख्नु हुँदैछ नि, यो अगाडि चाहिँ ब्राउन कलरको छ होइन, के अरे उयो, हजुर हजुर हजुर, यो देख्नु हुँदैछ।
हजुर हजुर, रङ, हजुर हजुर, खैरो छ एउटा सेतो छ। हजुर, रङ, हजुर
यसलाई के भन्छ, प्राइमर।
हजुर, प्राइमर लगाएको।
यो प्राइमर छोएर उयो सेतो देख्नु हुँदैछ।
हजुर
यो पनि मैले किनभने यहाँ समाजको केटाहरू लगाउँदै गर्दाखेरि मैले सोधेँ, यो कहाँ माथिबाटै लगाएको भनेको त होइन नि हौ, यहाँ त यहाँ एकजना भाइ खस्नु भएको थियो, उसको नानीहरूले चाहिँ उसको बाबाको नाममा चाहिँ यो पुल चाहिँ अलिक बनाइदिनु भनेर यो पनि कलर लगाएको रहेछ तपाईँको चाहिँ यसै।
हजुर, हजुर, ए अच्छा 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 अच्छा,
अन्त मैले यहाँको भाइहरूलाई भने, तपाईँहरूको त सभासदहरूसँग राम्रो छ, अन्त यसो भन्छन् गरिदिनुहोस्। उहाँहरूले अब हेर्नुहोस् यहाँनिर टुरिस्टहरू आउँछ, अन्त यो केही नगरिदिए पनि म मेरै खर्चले लगाएर भए पनि म दुई चारजना मान्छे लगाएर म यहाँ कलर चाहिँ गरी कलर चाहिँ किनिदिएन, 50-60 लिटर कलर दिए त यसो मुनि मुनि माथि माथि लाउनु नसके पनि यो बारमा त लाउनु सकिन्छ, अन्त अलिकति राम्रो हुने थियो भन्ने कुराहरू चाहिँ मैले राखेको थिएँ।
हजुर, ओहो,
तर हजुर हजुर हजुर, जो पनि आउँछ तपाईँको यो ब्रिटिसकै पालोको भन्छ, जो पनि आउँछ ब्रिटिसकै पालोको भन्छ तपाईँको।
एकदमै आकर्षक पुल, पर्यटकहरूलाई तान्ने भन्छ।
अब यहाँ मुनि एउटा यो जुन ब्रिजको यो छ नि तपाईँको, यो पोस्टको मुनि हिङ्स छ तपाईँको।
हजुर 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 हजुर, अच्छा,
त्यो हिङ्स लाउँदाखेरि भन्नुभएको थियो उहाँ इन्जिनियरले चाहिँ यहाँनिर माटोहरू पर्नु हुँदैन, त्यो हिङ्समा खिया आउँछ, त्यो यो पुल चाहिँ हलिन्छ तपाईँको, यो पुल चाहिँ हलिन्छ, यस्तो होइन खालि यस्तो हलिन्छ, उता यस्तो अगाडि पछाडि मात्रै हुन्छ, यो हलिन्छ यो पुल।
खिया हुन्छ, अच्छा, अगाडि पछाडि।
तपाईँ अहिले गाडी आउँदाखेरि उहीँ बिचमा बस्नुहोस्, हलिन्छ। त्यो हिङ्समा माटोहरू पर्नु हुँदैन भन्छ। अब यो माटो परेर अब त्यो किनभने यसको 50 वर्ष ग्यारेन्टी भनेर भनेको छ उहाँ इन्जिनियरहरूले।
भनेपछि यो अहिले संरक्षणको खाँचो छ।
एकदमै संरक्षणको खाँचो छ तपाईँको। शनिबार आइतबार सिलगढीबाट डल्लै बङ्गालीहरू टुरिस्टहरू जति चाहिँ यहाँ थुप्रिन्छ तपाईँको, फोटो खिच्नु जसले पनि आएर मलाई सोध्छ यो के अरे ब्रिटिसको पालोको ब्रिज हो भन्छ। अन्त होइन यो, अन्त एकदमै जरुरी छ क्या तपाईँको यो चाहिँ।
कसैले संरक्षण गरिएन।
अब यसलाई संरक्षण गर्नु, अब यसलाई रङ पोचा गर्नु, अझै यसलाई आकर्षित गराउनु, धेरै मान्छे टुरिस्टहरू आउँथ्यो है। अब यहाँको जो भने पनि सिलगढीबाट आएर यहाँनिर 10 रुपियाँकै खाए पनि खाएर गयो भने त्यो 10 रुपियाँ पैसा छोडिएर यहाँनिर जान्छ त्यो मान्छे होइन, त्यो पैसा त यिनै घुमेर बस्छ नि तपाईँको,
गोरामुमो नेताहरू भयो, जिटिएका कोही प्रशासकहरू भयो, यो बाटो हिँड्छन्?
हिँड्छ नि त। अनि थापाको अब तपाईँको यहाँ करोडौँ रुपियाँको प्रोजेक्ट गर्दैछ यहाँ अहिले।
अच्छा,
यो रोडबाट तपाईँले जिटिएको चिप होइन, उसको आफ्नो पर्सनल गएर खै के हुँदैछ, म त गएको त छुइनँ तपाईँको कि।
जिटिएको होइन, माने जिटिएको प्रोजेक्ट के अनि के हुँदैछ? हजुर
त्यहाँ गएर म त यहाँ घरको छतबाट हेर्छु, त्यहाँ गएर उयो यो मेन रोडबाट तपाईँको झन्डै 200 मिटर मुनि जानुभयो भने 200 मिटर पनि पर्दैन होला, 100-150 मिटर मुनि भने उसको त्यो घरहरू भेटिहाल्छ।
हजुर, अच्छा,
बनाउँदैछ प्रोजेक्ट ठुलो बनाउँदैछ तपाईँको।
अच्छा, रिसोर्टहरू, अच्छा,
हजुर, रिसोर्टहरू केहरू बनाएको होला है। अन्त मैले चाहिँ अब के अरे त्यहाँको भाइहरूलाई, यहाँको लोकल भाइहरूलाई, यहाँको जुन गाउँको एउटा शाखा प्रशाखा भन्ने नेताहरू हुन्छ नि लोकल सानो सानो फुच्चे भाइहरूलाई, तिनीहरू तिमीहरूको एउटा सभासदहरूसँग त राम्रो छ होला, कमसेकम यति मात्रै भने रङ मात्रै किनेर भनिदेऊ न, 50-60 लिटर रङ किन्नु लगाऊ, त्यति किनिदिन्छ होला, मेरै पैसा लगाएर म मान्छे लगाएर यहाँ कलर गरिदिन्छु नि सम्म भने मैले यहाँको भाइहरूलाई।
हजुर हजुर हजुर, हजुर हजुर,
तर अह कसैले पनि यो ठाडोकन पनि लगाएन। मैले यतिसम्म चाहिँ भने, त्यहाँबाट उपरान्त त म त के भन्नु होइन,
रङ लाउने धरी कसैले पहलै चालेको छैन, आफ्नो त्यत्रो ठुलो परियोजना हुँदैछ र पनि।
अह पहलै चालेन। हजुर हजुर अब किनभने अब मेरो जीविका त यहीँबाट चल्दैछ।
यसले यो पुलको महत्त्वबारे अलिकति बताइदिनुहोस् न, के छ
यसको महत्त्व त तपाईँको अब अघि मैले भनिहालेँ, अब यसले अम्बटे, खरसाङ, नाम्सु भयो। हाम्रो यो जुन अहिले हामी बसेको छौँ यो मर्मा एरिया पर्छ।
यो
ए मर्मा, हजुर, मौजा मर्मा मिरिक समष्टि पर्यो।
हजुर, ए मिरिक समष्टि हो यो पारी?
हजुर हजुर हजुर, यो 24 नम्बर समष्टि, यहाँदेखिको उता 25 नम्बर समष्टि पारिपट्टि।
अच्छा,
यो त बुङ्कुलुङ हो। बुङ्कुलुङ चाहिँ तपाईँको पञ्चायत हाम्रो ग्राम पञ्चायत 2 पर्यो, घयाबारी।
ए अहिले म जहाँ छु यो चाहिँ मिरिक भयो।
हामी यो चाहिँ हजुर हजुर ग्राम पञ्चायत हाम्रो मिरिक पर्यो, तपाईँको मिरिक बस्ती पर्यो।
ए अच्छा,
यो चाहिँ मिरिक समष्टि पर्छ तपाईँको यता चाहिँ तपाईँको। अन्त मैले उहाँ भाइहरूलाई पनि भनेँ, मैले यतिसम्म भने अब के अरे रङ मात्रै किनेर दियो भने 50-60 लिटर रङ मात्रै किन्यो भने माथि चढेर लाउनु त सकिँदैन, यो बार दुई साइड चाहिँ मजाले लगाइदिन्थेँ मेरै खर्चलेसम्म भने।
हजुर,
तर अह कसैले पनि त्यस्तो अब रेस्पोन्स पाइनँ भनौँ न। अन्त हामी त अब एउटा गार्ड त हो यहाँको है, मेरो पैसा लगाएर यहाँ त गर्नु सक्दैन, म बडाल कुडाल त गर्नु सक्छु। यता अब आफ्नै पैसाले बर्खामा यसरी झारहरू आउँछ, यसरी दबाई किन्छु, झार मर्ने दबाई किनेर यहाँ लगाउँछु, झार मर्ने दबाई किनेर यहाँ स्याट्टै यो छेउछेउको लगाइदिन्छु।
हो त। सबै आफै गर्दै हुनुहुन्छ।
हजुर हजुर, ऊ परबाट यो सब गरिदिन्छु।
बाटो पनि खराब रहेछ।
हजुर, बाटो त्यहाँदेखिको उता पुरै अफरोड छ तपाईँको। अब यो पहिला पिच गरेको थियो, अब त्यहाँबाट पिच गरेकोदेखिको अहिलेसम्म
कति घर छ टोटल यहाँ? आबादी कति छ, जनसङ्ख्या या मान्छे घर?
बुङ्कुलुङमा मात्रै हो भने त झन्डै 100 घर जस्तो छ। हाम्रो यता चाहिँ कम्ती नै छौँ। अब यो भयो, यसलाई सुकेटार भन्छौँ।
अच्छा, हजुर हजुर हजुर
अहिले हामी जहाँ उभिएको छौँ यो गाउँलाई सुकेटार, त्यहाँबाट उता चालिसे, त्यहाँबाट उता नाम्सु, योभन्दा अझै ठुलो ब्रिज पर ग्यामन ब्रिज छ है, योभन्दा अझै ठुलो ग्यामन ब्रिज छ।
हजुर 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 हजुर।
त्यो ग्यामन ब्रिजबाट हामी क्रस भएर गयौँ भने अम्बटे, त्यहाँबाट ग्यामन ब्रिज क्रस नगरिकन सिधै गयौँ भने साइड गयौँ भने धजे पुगिन्छ।
ग्यामन ब्रिज पनि छ। हजुर हजुर।
धजे, पोखरेबुङ, सुकिया, यो रोड त सिधै मिरिकबाट आउने रोडसँग ठोकिन्छ उहाँ पोखरे सुकियामा तपाईँको।
अच्छा,
मिरिकबाट आउने रोड र यो रोड चाहिँ थुरिन्छ उहाँ सुकियामा तपाईँको।
अच्छा।
अन्त यसलाई त एकदम संरक्षण गर्नु जरुरी छ तपाईँको है। अन्त अब यसमा चाहिँ अब मैले त्यति भनेपछि त त्योभन्दा ठुलो कुरो त हामी त केही पनि होइन।
तपाईँ स्वयं यसको देखरेख गर्नुहुँदो रहेछ, गार्ड हुनुहुँदो रहेछ नि त होइन?
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यहाँ थाहा पाइहालियो। धेरै अब तपाईँले धेरै राम्रो जानकारी पनि दिनुभयो। अब यति राम्रो ब्रिज बनाइएको छ, यसको संरक्षण हुन चाहिँ जरुरी छ नि त।
हजुर हजुर हुनु जरुरी छ तपाईँको।
अहिलेको प्रशासनले चाहिँ हेर्नु पर्यो।
हजुर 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 हजुर।
तपाईँको नाम के पर्यो?
मेरो नाम कर्म लामा।
कर्म लामा। हुन्छ, धन्यवाद दाजु तपाईँलाई।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो यो पुलको कथा, स्वर्गीय सुवास घिसिङको एउटा then, अनि जो चाहिँ अहिले संरक्षणको खाँचो छ। तपाईँलाई कसरी म बताउँ भने यो यति सुन्दर ढाँचामा रेलिङहरू तयार गरिएको छ। अब यो रेलिङ हेर्नुहोस्, यहाँ चुडियो, भत्किसक्यो, खिया लाग्दैछ, रङ पचेरा छैन, लेउ लाग्दैछ, उकाइ यो ढिलो उकाएर सफा गरिएको छैन। अब यो यहाँको नट, यहाँको यो सिस्टम हेर्नुहोस् त, कति दह्रो, कति मजबुत, कति मजाको देखिएको छ। यो मुनि खोला छ, यति ठुल्ठुलो गार्डर लगाएर निर्माण गरिएको। अब यसरी भत्किँदैछ यो पुल। हाम्रो ठाउँ, हाम्रो सम्पत्ति, हाम्रो धरोहर संरक्षण कसले गर्ने त? यहाँका मानिसहरूले, युवाहरूले आफ्नो खर्चमा रङ पचेरा गरिरहेका छन्। यो संरक्षण गर्ने काम कसको? प्रशासनको हो कि होइन त? छुट्टै प्रशासन छ, जिटिएको हो कि होइन त? स्वयं हामीले सुनिहाल्यौँ, स्वयं जिटिएका अनित थापा जो चेयर कार्यपाल हुनुहुन्छ, उहाँको व्यक्तिगत हो त्यो, उहाँको आफ्नो के बनिँदैछ। तर यो बाटो उहाँ हिँड्नुहुन्छ भने यसको पनि रङ पचेरा या यसलाई संरक्षण गर्ने, यसलाई अझै मजबुत हिसाबमा अझै सुन्दर ढाँचामा तयार गरिने पहल चाहिँ किन नभएको होला जस्तो मलाई लाग्छ। यो अन्यथापट्टि नगएर, किनभने जुन यो सम्पत्ति छ, यो जुन धरोहर छ, यति सुन्दर ढाँचामा तपाईँ देख्न सक्नुहुनेछ, यति सुन्दर फोरेनको जुन एउटा तक्निकीहरूमा भनौँ न, अब ब्रिटिसको तक्निकी बिरलै पहाडमा चाहिँ मैले देखेअनुसार यस्तो ढाँचामा, यो सिस्टममा पुल बनिएको चाहिँ मैले प्रथमचोटि देखेको छु, जो हाम्रो नेताहरूले गरेको काम। स्वर्गीय सुवास घिसिङको यो काम एकदम सराहनीय यहाँबाट देखिरहेका छौँ हामीले, तर यसको संरक्षण हुन खाँचो छ। तपाईँहरू के भन्नुहुन्छ? म प्रथमचोटि आएको बुङ्कुलुङ अनि यो मिरिक क्षेत्रलाई जोड्ने यो पुल साधु, जो चाहिँ अब बिस्तारै जीर्ण बन्दै गइरहेको छ। सायदै हुनसक्छ प्रशासनको हातमा पनि यसलाई सुन्दरीकरण गर्ने, यसलाई संरक्षण गर्ने परियोजना होला, अहिलेसम्म तल हामीले थाहा पाएको छैनौँ। यदि हुनसक्छ, किनभने सुवास घिसिङको नाममा पुरस्कार राखिन्छ उहाँलाई अमर गराउन, अमर राख्न, तर उहाँले बनाएको पुल सम्पत्ति, यो पहाडवासीको जुन सम्पत्ति, यो नै ठुलो संरक्षण हो। उहाँको सम्मान गर्नु हो भने, उहाँलाई अमर राख्नु हो भने चाहिँ यो पुलको संरक्षण हुन एकदमै जरुरी हामीलाई लागेको छ। हेर्दै गर्नुहोला हाइवे च्यानल।